आधा शताब्दी बढी भइसक्दा पनि स्वतन्त्र विद्यार्थी युनियनको इतिहास त्यति फलदायी छैन। प्रत्येक 2 वर्षमा हुनुपर्ने निर्वाचन 8 वर्ष यता हुन सकेको छैन। कस्तो अपेक्षा गर्दछन् विद्यार्थीहरू विद्यार्थी नेताहरूसँग? साझा सरोकारको आजको बहस झापाको दमकबाट।
साझा सरोकार।
नमस्कार, स्वागत छ साझा सरोकारमा। म युवराज विवश। विद्यार्थीहरूमा राजनीतिप्रतिको आकर्षण घटिरहेको बेला ठुलो तामझामका साथ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लागेको छ। के विद्यार्थी सङ्गठनहरूले समग्र विद्यार्थीहरूको माग सम्बोधन गर्न सक्लान् त? आज हामी यसै विषयमा छलफल गर्न झापाको दमक बहुमुखी क्याम्पसमा छौँ र करिब 70 जना सहभागीका बीच हामीसँग नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य निरज अग्रवाल हुनुहुन्छ। यसै गरी हामीसँग अनेरासोबिउका केन्द्रीय सचिव वासिम आलम हुनुहुन्छ। यसै गरी अखिल क्रान्तिकारीका केन्द्रीय सचिव महेन्द्र भट्टराई पनि हुनुहुन्छ। र म कार्यक्रमको सुरुवात चाहिँ अखिल क्रान्तिकारीका केन्द्रीय सचिव महेन्द्र भट्टराईज्यूबाट गर्न चाहन्छु। महेन्द्रजी, तपाईँहरूको यो बुर्जुवा शिक्षा र जनवादी शिक्षा भनेर खुब त्यतिखेर नारा लगाउनु भएको थियो। अहिले चाहिँ त्यही बुर्जुवा शिक्षामै चुनावमा भाग लिन लाग्नु भएको त होइन र?
जतिखेर हामी एउटा आन्दोलनको प्रक्रियामा थियौँ, परिवर्तनको आन्दोलन, एउटा ठुलो लडाइँमा थियौँ, त्यतिखेर हामीले बुर्जुवा शिक्षाको अन्त्य र जनवादी शिक्षाको स्थापनाको लागि हामी आन्दोलनमा थियौँ। यद्यपि कतिपय कुराहरू राजनीतिक आन्दोलनहरू पुरा भइसकेपछि, राजनीतिक परिवर्तनहरू भइसकेपछि तिनीहरू सँगसँगै शिक्षा पनि जोडिँदो रहेछ। नेपाली विद्यार्थी आन्दोलनको इतिहासमा हेर्ने हो भने चाहिँ परिवर्तन, राजनीतिक परिवर्तनको आन्दोलनमा विद्यार्थीहरू लागे, तर यो देशको शैक्षिक पुनर्संरचनाको कुरा, शैक्षिक बहसको कुरा
सत्तामा पुग्न चाहिँ तपाईँहरूको माओ पार्टीले गरेको आन्दोलन थियो, सत्तामा पुगेपछि बिर्सिनु भयो होइन?
हामीले खास कुरा के हो भने चाहिँ सबै विद्यार्थी आन्दोलनहरू सत्तापक्षीय भए। म अनेरासुबिउ क्रान्तिकारीको चाहिँ कुरा गर्छु। हामीले नेविसङ्घ आफ्नो सत्ता बाहिर रहँदा, अनेरासुबिउ सत्ता बाहिर रहँदा सरकार विरुद्ध ठुल्ठुला आन्दोलनहरू गर्ने, तर सत्तामा गइसकेपछि आफ्ना सबै एजेन्डाहरू बिर्सिनु भएको छ। तर हामी विद्यार्थी आन्दोलनमा कहिले पनि सत्तापक्षीय आन्दोलन गरेनौँ। तपाईँले देख्नु पनि भएको छ, हाम्रै पार्टीको नेतृत्वमा दुई तीनचोटि चाहिँ प्रधानमन्त्रीहरू बने, विभिन्न मन्त्रालयहरू बने, त्यहाँ हामीले आन्दोलन गरेर धेरै कुराहरूको उपलब्धि हासिल गरेका छौँ।
अनि जनवादी शिक्षा चाहिँ लागू भइसक्यो होइन त्यसो भए?
जनवादी शिक्षा लागू गर्ने ठाउँमा अहिले पुगिएको छैन, किनकि भर्खरै संविधान सभाबाट संविधान निर्माण भएको छ।
ए,
संविधान
अनि 3-4 चोटि सत्तामा पुग्दा पनि खोइ त जनवादी शिक्षा लागू भएन, आम विद्यार्थी उत्तिकै निराश छन्।
निराश भन्ने कुरा के हो भने भर्खरै लामो समय पछाडि संविधान सभाबाट संविधान बन्यो। संविधान कार्यान्वयन गर्ने दिशामा अहिले हामी अगाडि बढिराखेका छौँ। हामीले पुरै सत्ता कब्जा गरेर यो देशलाई जनगणतन्त्र नेपाल बनाएको पनि होइन। हामीले यो देशलाई पुरै चाहिँ हामीले जितेर हाम्रै पक्षको हाम्रै नेतृत्वमा सरकार बनाएको पनि होइन। हामीले त 50-50 चाहिँ उनीहरूले पनि जितेको, हामीले पनि जितेको बराबरको स्थितिमा हामी यहाँ आयौँ। हामीले एकल सरकार सञ्चालन गर्न पनि पाएका छैनौँ। हाम्रा नीति कार्यक्रम उद्देश्यहरू त हामीले हाम्रो सङ्गठनको तर्फबाट व्यापक रूपमा अगाडि लगिराखेका छौँ। हामी अहिले जनवादी क्रान्तिको एउटा बाँकी कार्यभार सम्पन्न भयो र अब समाजवादी शिक्षा
हस्, म तपाईँसँग एकछिनपछि आउँछु। निरजी, उहाँहरूलाई पनि डोर्याएर त तपाईँहरूलाई त यो बुर्जुवा शिक्षामा ल्याइदिनु भयो, बहुत माहिर है तपाईँहरू।
त्यो होइन, अब नेपाल विद्यार्थी सङ्घले भनेको पुरानो जुन शिक्षा नीति छ त्यसलाई समयअनुसार परिवर्तन हुनुपर्छ भन्ने माग हो है। अब देशकाल परिस्थिति अनुसार चल्नुपर्छ। सायद माओवादी क्रान्तिकारी जुन विद्यार्थी सङ्गठन छ उहाँहरू पनि देशकाल परिस्थितिलाई सम्झेरै है जुन पहिलेको यो शिक्षा नीति छ त्यसमा अलिकति परिमार्जन गर्दै यस शिक्षा नीतिमै अगाडि बढ्यो भने देशको पनि हित हुन्छ, सम्पूर्ण विद्यार्थीवर्गको लागि पनि विद्यार्थीवर्गीयको लागि हित हुन्छ भन्ने सोचेरै उहाँहरू त आउनुभयो होला। हामीले डोर्याएर ल्याएको भन्दा नि उहाँहरू बुझेर आउनुभएको जस्तो लाग्यो मलाई चाहिँ।
अनि वसिमजी, एमाले त न काङ्ग्रेस न माओवादी होइन, तपाईँहरूको त फरक लाइन। अनि कस्तो शिक्षाका लागि चाहिँ उहाँहरूका लागि लडिरहनु भएछ तपाईँहरू?
हामी न माओवादी न काङ्ग्रेस भने जस्तै हामी भनेको अनुराग भनेको हामी कुनै व्यक्ति अथवा कुनै चाहिँ एउटा पक्ष भन्दा पनि हामी विद्यार्थीको सङ्गठन हो। विद्यार्थीका पक्षमा लाग्ने सङ्गठन अनुराग र विद्यार्थीहरूका हरेक समस्या समाधान गर्न जहिले पनि अगाडि उभिने सङ्गठन अनुरासवी हो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो हामी भनाइमा मात्रै होइन, हामीले यो चाहिँ तपाईँहरूलाई विद्यार्थीका समस्याहरू, विद्यार्थीले उठाएका मागहरूलाई सम्बोधन गर्न अनुरासवी जहिले अगाडि बढेको कुरामा हामीले यो देखाएको छौँ र त्यो रिजल्ट पनि आएको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हस्, तपाईँलाई धन्यवाद। म सहभागीहरूको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम योगेन्द्र चिमरिया। मेरो प्रश्न वासिम दाईलाई छ। तपाईँहरूको यो सोभि चुनावलाई लिएर प्रमुख एजेन्डाहरू चाहिँ के के होला?
मेरो नाम विनोद बराल। मेरो प्रश्न महेन्द्र भट्टराईज्यूलाई, तपाईँहरूको पार्टी अहिले टुक्रिएर आफ्नै पार्टीको अस्तित्व रक्षाको लागि लागिरहेको छ, तपाईँहरूको यो चुनाव लड्ने आधार चाहिँ के हो?
हस्, तपाईँलाई धन्यवाद। महेन्द्रजी, अनि तपाईँहरू त चिरा चिरामा पर्नुभएको छ, पार्टी पनि फुट्दै जुट्दै गर्छ, सङ्गठन पनि त्यस्तै जुट्दै फुट्दै गर्छन्, अनि चुनाव चाहिँ कसरी जित्नुहुन्छ हौ?
हामी खास गरी युद्धबाट आएको पार्टी शान्ति प्रक्रियामा आइसकेपछि नेताहरूमा केही वैचारिक मत भिन्नताहरू भए। ती मत भिन्नताहरूलाई चाहिँ नेताहरूले पार्टी फुटकै औचित्यसम्म पुर्याए। तर पछिल्लो चरणमा आउँदा हामी 10वटा माओवादीहरूको पछिल्लोचोटिको एकता, 10वटा अखिल क्रान्तिकारीहरूको पछिल्लोचोटिको एकता र अनेरासव्य क्रान्तिकारीलाई माया गर्ने चाहिँ देशभरिका सारा विद्यार्थीहरू, यति धेरै विद्यार्थीहरूले हामीले गरेको आन्दोलन, हामी चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउँदा मात्रै कलेजमा आउने र चाहिँ यहाँको अध्यक्ष उठ्ने भन्दा पनि हामी सधैँ पार्टी फुटै भए पनि अखिल क्रान्ति
खै तपाईँहरूलाई कसरी विश्वास गर्ने? सोभिले तोकेको उमेर हदमा तपाईँ विद्यार्थी नेतै होइन त नि।
सोभियो हदको कुरा त भर्खरै, सोभियो हदको उमेरको विषय त भर्खरै लागेको कुरा हो। तर हामी विद्यार्थी नेता हुन पाउने कुरा, अध्यक्ष हुने कुरालाई 28 वर्ष उमेर हद हाम्रै चाहिँ नीति, हाम्रै नेतृत्वमा यसलाई कार्यान्वयन गर्न सकियो। हामीले त योभन्दा अगाडिको कुरामा पनि 28 वर्ष हद उमेर हदको विषयमा बहस गरेका थियौँ। अब 3-4 वर्ष पछाडि 28 काट्ने कुरालाई यसलाई अस्वाभाविक मान्नु पनि हुन्न र लिनु पनि हुन्न। त्यो भएकोले चाहिँ हामी जस्तो विनोदजीले उठाएको जुन कुरा छ, अहिले हाम्रो मजबुत एकता भएको छ। अरूको जस्तो गुट उपगुट नेतृत्वमा लाई चाहिँ कसरी हराउने भन्ने छैन। हामी देशभरि एकताका साथ स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हुने गरी हामी यो परिणाम 15 गते देखाउँछौँ। म विनोदजीलाई यो आग्रह गर्न चाहन्छु।
हस् महेन्द्रजी, धन्यवाद। अनि निरजजी, तपाईँहरूलाई त यो चुनावमा उठ्ने योग्यता नै बढी भयो भन्ने कि योग्यता नै पुगेन भनौँ कि, अनि तपाईँहरू त नेवी सङ्घ त झन् तपाईँहरूको अध्यक्ष त झन् 42 वर्षको हुनुहुँदो रहेछ, अनि उहाँहरूको नेता तपाईँहरू कसरी बन्न सक्नुहुन्छ त?
सर्वप्रथम त म के भन्न चाहन्छु भने जुन उमेर हदबन्दी छ, उमेर हदबन्दीको विषयमा नेवी सङ्घको अस्ति भर्खर एउटा केन्द्रीय कार्य समितिको बैठक भएको थियो। यसै विषयमा बहस गर्नलाई जब सिनेट बैठकबाट 28 वर्ष हदबन्दी लागू भयो, अघि महेन्द्रजीले भन्नुभयो उहाँले उठाएको खास 29 हो, अखिलले 28 उठाएको थियो होला। त्यो विषयमा बहसमा नेवी सङ्घको हुँदाखेरि हाम्रो मान्यता के थियो भन्दाखेरि अघि सुरुमा पनि एकचोटि महेन्द्रजीको कुरा आएको थियो, क्याम्पस रुँगेर होइन, क्याम्पसमा राजनीति गर्नलाई अस्ति भर्खर मैले एउटा नेपाल ल क्याम्पसको एउटा डाटा हेरेको थिएँ, कति करिब सायद 14,000 कति विद्यार्थीमा 13,600 कति विद्यार्थी 28 वर्ष क्रस भइसकेका विद्यार्थी छन्। ती
साँच्ची निरजजी, तपाईँको उमेर चाहिँ सोध्न मिल्छ?
मिल्छ, मजाले मिल्छ, किन नमिल्ने? मेरो 30 हो अहिले है।
कति? अनि तपाईँले टियुले तोकेको मापदण्डमा त तपाईँ विद्यार्थी नेतै होइन, तपाईँले कसरी विश्वास गर्ने हामीले?
होइन, म भनिरहेको छु, म त्यसको जवाब दिइरहेको छु नि होइन है। किन भन्दा विद्यार्थी पढ्ने विद्यार्थीको उमेर नहुने, नेता हुने त्यसको उमेर चाहिँ नेता हुने उमेरको हदबन्दी चाहिँ कहाँबाट आयो? र नेवी सङ्घ यो पहिलो सङ्गठन तपाईँलाई एउटा कुरामा जानकारी गराउन चाहन्छु। अस्ति भर्खर जुन हाम्रो 11औँ महाधिवेशन भएको छ, नेवी सङ्घले केन्द्रीय कार्य समितिको पदाधिकारी हुनको लागि या केन्द्रीय समितिमा उठ्नको लागि उमेर हदबन्दी 32 वर्ष तोकेको छ। यो हाम्रो पहिलो नेवी सङ्घ नेपाल विद्यार्थी सङ्गठन हो, विद्यार्थी सङ्गठनमा जसले कि अब आफ्नो कार्य समिति, केन्द्रीय कार्य समिति लगायत आफ्नो कार्य समितिको लागि एउटा उमेर हदबन्दी तोकेको छ। तर हाम्रो माग के हो भन्दाखेरि यतिकै वर्ष लगभग एक दशक जति करिब भइसक्यो अहिले स्ववि चुनाव नभएको, यस दौरानमा जसले राजनीति गरेको छ, जसले सङ्घर्ष गरेको छ, उसले फलको आशा गर्छ है। त्यसकारण विद्यार्थी भोटर हुन उमेर नचाहिने र यो नेता हुन उमेर चाहिने भन्ने जुन कुरा गर्नुभयो नि तपाईँले, नयन सिंह दाई हो होला 40-42 होला, तर आज तपाईँ हुनुहुन्छ क्रान्तिकारीका हिमाल शर्मा पनि सायद 4-5 वर्ष पहिले क्रान्तिकारीको अध्यक्ष हुन्थ्यो। म हिजो भर्खर सामाजिक सञ्जालमा हेरेँ, म त्यसलाई 3 चोटि फेरि रि गरेर हेरेँ, उहाँको छोराको विवाह भनेर देखिरहेको थिएँ, म कन्फ्युज भएँ त्यो हिमाल शर्मा उहाँ नै हो कि होइन भनेर। त्यस कारण यो नेवी सङ्घको मात्रै होइन, यो सम्पूर्ण विद्यार्थी सङ्गठनको यो जुन छ उमेर हदबन्दी लगभग 35 वर्षभन्दा माथिको नेता भेट्नुहुन्छ, यो नेवी सङ्घ मात्रै छैन यो।
हस्, तपाईँसँग म केही बेरपछि आउँछु। अनि रासोबीका केन्द्रीय सचिव वासिम आलमज्यू, यो उमेर हदबन्दी छ नि, यो उमेर हदबन्दीले चाहिँ तपाईँहरू जस्ता विद्यार्थी नेतालाई त चुनावमा उठ्नै नदिने भयो त होइन?
होइन, यो उमेरको हदबन्दीले हामी जस्ता चाहिँ 28 कटिसकेका विद्यार्थी नेताले चाहिँ सोभि चुनाव लड्न नदिने एउटा चाहिँ प्रावधान ल्यायो, तर साँच्चीकै पनि क्याम्पसभित्र विद्यार्थीको समस्या बुझ्ने साँच्चीकै विद्यार्थीहरू चाहिँ अब नेता, क्याम्पसको नेता हुने भए भन्ने कुराको चाहिँ यो निराधार, यसको चाहिँ के भने यो प्रक्रिया लागू भइसकेपछि अब साँच्चीकै क्याम्पसभित्र पढ्ने, क्याम्पसभित्र रेगुलर स्टुडेन्ट, क्याम्पसभित्र देखिने र विद्यार्थीको माझमा देखिने मान्छे अब विद्यार्थीको चाहिँ क्याम्पसभित्र नेता हुने भयो। अब हाम्रो कुरा गर्नुहुन्छ भने सोभिउको नेता नहुने भयौँ, त नहुँदा नहुँदै पनि तपाईँले यो कुरा विचार गर्नुहोला। 28 वर्ष अखिलले माग गरौँ, 28 वर्ष माग गरिसकेपछि अखिलले किन गरौँ? अहिले तपाईँले कुरा गर्नुहुन्छ भने चलन के छ भने सत्ता पक्ष एउटा हुने र जहिले पनि सत्ताको पक्षका चाहिँ विद्यार्थी नेताले अघि बढ्नुभयो।
अनि तपाईँहरूको सङ्गठनको एजेन्डा चाहिँ के त?
हाम्रो एजेन्डा विद्यार्थीहरूको चाहिँ समस्या समाधान गर्न, अब विद्यार्थीहरूको नेतृत्व विद्यार्थीले गर्नुपर्छ। क्लासमा देखिने विद्यार्थी नेता चाहिन्छ, ग्लासको भेलामा होइन क्लासको भेलामा देखिने नेता नै आजको आवश्यकता हो। यो नै हाम्रो मूल एजेन्डा हो। हामीले भनेको छौँ क्याम्पसको गेट रुङ्ने होइन, क्लास रुममा देखिने विद्यार्थी नेता नै आजको क्याम्पसको चाहिँ आवश्यकता हो।
ताली त सहभागीहरूले बजाउनु भयो, तर तपाईँहरूभित्रै घात अन्तर्घातले त फेरि तपाईँलाई गाँजिसकेन होइन र?
त्यसकारण यो त के हो भने अर्काले कसले के गर्छ आफ्नै चाहिँ मनभित्र चाहिँ अब लड्डु केले खाउँ भन्ने कुरा होला साथीहरू। हामीलाई कुनै घात अन्तर्घात अथवा हाम्रो भित्र कुनै गुट उपगुट छैन। अर्काको यो बिग्रिदिए म सप्रिन्थेँ कि भन्ने भावनाले कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। आफू सबल भएर लाग्नुपर्छ भन्ने कुरा हो मेरो। यो अर्का बिग्रियो, यो बिग्रिरहेछ, त्यसकारण म राम्रो छु भन्ने कुरा के हो भने अर्कालाई बिग्रिदियोस् र म राम्रो हुन्छु भन्ने कुराले कहिले राम्रो बाटो औँल्याउँदैन। हाम्रो भित्र कुनै घात अन्तर्घात छैन। साथीहरूको चाहना होला भइदिए हुन्थ्यो, तर त्यो हुँदैन र हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहन्न। अखिलले यो क्लियर गर्न चाहन्छु तपाईँलाई।
हस्, तपाईँसँग म केही बेरपछि आउँछु, म फेरि सहभागीहरूकै प्रश्न लिन्छु।
म विपना बराल। मेरो प्रश्न अखिल क्रान्तिकारी केन्द्रीय सचिव भट्टराईज्यूलाई छ। माओवादीका अध्यक्ष प्रचण्डले देशभरका क्याम्पसहरूमा वाइसिएललाई परिचालन गर्ने निर्देशन दिएको छ। माओवादी अझै पनि युद्धको दङदङीबाट पछि हट्न सकेको छैन कि बलको भरमा मात्र निर्वाचन जित्ने सपना देखिरहनु भएको छ?
महेन्द्रजी, के तपाईँहरू अझै त्यो जनयुद्धको धङधङ्गी अझै सकेको छैन? वाइसिएल फेरि चाहिने, अनि अलि पछि सेना पनि चाहिने होला होइन?
अब यो के हो भने वाइसिएल परिचालन गर्ने कुरा पार्टीले आफ्नो सङ्गठनले आफ्नो ठाउँमा गर्ने कुरालाई यसलाई अस्वाभाविक मान्नुहुन्न। हामी पनि एउटा वाइसिएल हो, किनकि एउटा युवा भएको हिसाबले एउटा जोसुकै मान्छे पनि यङ कम्युनिस्ट लिग युवा सङ्गठनमा हुने कुरालाई यसलाई अस्वाभाविक मान्नुहुन्न। म यहाँको विद्यार्थी पनि हो। अब यति धेरै डराउनु पर्ने, यति धेरै आत्तिहाल्नु पर्ने, वाइसिएलले चाहिँ आएर
अनि वाइसिएलै परिचालन गर्छु भन्नुहुन्छ, अनि नडराएर त अनि कहाँ सुख भयो त?
तपाईँ वाइसिएलको नाम सुन्दै यति साह्रो किन धेरै चाहिँ साथीहरू डराउनुहुन्छ होइन? युथ फोर्स छ, युवा सङ्घ छ, यिनीहरूले चाहिँ आफ्ना गतिविधि गर्दाखेरि कलेजमा गएर विद्यार्थीहरू कुट्दाखेरि
भनेपछि तपाईँहरू अरू सङ्गठनलाई पनि युवा सङ्घ, तरुण दल परिचालन गर्न उस्काउनु हुँदैछ कि के हो?
होइन, किन उक्साउने? हामी त दोस्रो संविधान सभाको चुनाव पछाडिदेखि, दोस्रो संविधान सभाको चुनावदेखि वाइसिएल पुरै हामीले डिजर्भ गरेका थियौँ। यद्यपि त्यो डिजर्भ गरिसकेपछि सेना समायोजन भइसकेपछि वाइसिएललाई उत्तराधिकारी सङ्गठनको रूपमा जब बाहिर ल्यायौँ,
अनि चुनाव जित्न चाहिँ वाइसिएल नै चाहिने?
होइन वाइसिएल किन चाहियो? वाइसिएलले गरेको भए त हामी दोस्रो संविधान सभाको चुनावमा धेरै जितिहाल्थ्यौँ नि। दोस्रो संविधान सभाको निर्वाचनमा हामीले हजारौँको सङ्ख्यामा वाइसिएल परिचालन गऱ्यौँ, तर वाइसिएलले चुनाव जित्ने होइन। तपाईँ विपनाजी ढुक्क हुनुहोस्, वाइसिएल यो कलेजभित्र कुनै पनि कलेजभित्र म सचिव पनि भएकोले वाइसिएललाई कुनै कलेजभित्र पस्न दिइँदैन।
अनि लाठी मुङ्ग्रा चाहिँ छिर्छन् छिर्दैनन्?
लट्ठी मुङ्ग्रा हामी प्रतिरोधबाट आएको विद्यार्थी सङ्गठन हो। जस्तो अरू विद्यार्थी सङ्गठनहरूले चाहिँ त्यसको एउटा स्थिति बनाउँछौँ, त्यसको जवाफ त दिनको लागि हामी तयार त छौँ। भनेको सहमतिमै सबै कुरा हुन्छ भने अब कुटाइ खाएरै बस्ने कुरा त हुन्न। कसैले अरू विद्यार्थी सङ्गठनहरू झगडा गर्न लट्ठी मुङ्ग्री लिएर आयो भने त्यो त हातले मात्रै जवाफ दिन सकिन्न होला।
हस्, तपाईँसँग म फेरि आउँछु। अनि निरजी, तपाईँहरू चाहिँ खुकुरी चलाउने कि लाठी मुङ्ग्री चलाउने त? तरुण दल परिचालन गर्ने होला।
उहाँ अहिले भर्खर महेन्द्रजीले भन्नुभयो, मलाई एउटा कुरा के लाग्यो भने क्रान्तिकारी साँच्चैमा हताश मनस्थितिमा छ जस्तो लाग्यो उहाँको जवाब सुन्दाखेरि मलाई है। किन उहाँले प्रश्न गर्नुभयो वाइसिएल परिचालन गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले त्यसलाई स्वीकार्नु भयो क्या है। मलाई यो कुराले दुःख लागेको छ, हताश मनस्थितिमा राजनीति हुँदैन है। विद्यार्थी परिचालन गर्ने वाइसिएल ल्याएर क्याम्पसमा परिचालन गर्ने होइन। पछि उहाँले सच्याउनु भयो कि यसलाई उ गर्छौँ हामी, वाइसिएल छिर्दैन भनेर सुरुमा स्वीकार्नु भयो। र अर्को कुरा उहाँले के भन्नु भने लाठी मुङ्ग्राको जवाफ हामी लाठी मुङ्ग्राले दिन्छौँ, त्यो होइन। अस्ति भर्खर तपाईँलाई एउटा घटना थाहा छ कि छैन, पद्मकन्या क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको नेत्री सीता मिजारमाथि अखिल क्रान्तिकारीबाट प्रहार भयो। त्यतिखेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको बैठकमा म पनि काठमाडौँमा छु। नेपाल म भनिरहेको छु, त्यसको जवाफ म दिइरहेको छु।
अनि त्यति हुँदा पनि तपाईँहरू हेरिरहनु भएको?
नेपाल विद्यार्थी सङ्घको त्यो कार्य समितिको बैठकमा त्यो विषयमा ठुलो लगभग 3 घन्टाभन्दा बढी एउटा बहसको विषय बन्यो। त्यहाँ विभिन्न केन्द्रीय सदस्य लगायतले ढुङ्गाको इँटाको जवाफ ढुङ्गाले प्रहार गरौँ भन्दाखेरि हाम्रो केन्द्रीय कार्य समितिले के निर्णय गर्यो भन्दा होइन, संयमता अपनाउने हो है, क्याम्पसलाई एउटा रणभूमि बनाउने होइन भनेर त्यसलाई हाम्रो नेविसङ्घ केन्द्रीय अध्यक्ष नयनसिंह महरले अनिराष्ट्रिय क्रान्तिकारीका केन्द्रीय अध्यक्षसँग एउटा कुरा गरेर पार्टी सभापति शेरबहादुर देउवाले उता प्रचण्डसँग कुरा गरेर एउटा सेफ ल्यान्डिङमा लग्यो। त्यतिखेर नेविसङ्घ पनि आक्रोशमा आएको थिएन, आज पद्मकन्या क्याम्पस रणभूमिमा परिवर्तन हुन्थ्यो। म अनुरोध गर्न चाहन्छु, इँटाको जवाफ के अरे ढुङ्गाको जवाफ इँटाको जवाफ ढुङ्गाबाट दिनुभन्दा पनि हामीले संयमता अपनाएर कसैले त्यस्तो गर्छ भने पनि त्यसलाई प्रतिकार गर्ने होइन। क्याम्पसलाई हामी रणभूमि नबनाऊ, विद्यार्थीको राजनीति गर्ने थलो, विद्यार्थीको शैक्षिक थलोको रूपमा विकास गरेर लैजाऊ भन्ने मेरो अनुरोध हो।
धन्यवाद तपाईँलाई। वासिमजी, अब यो विद्याको मन्दिरमा लाठी मुङ्ग्रा नचल्ने वातावरण चाहिँ कसरी बनाउने होला र?
यो अचम्म महेन्द्रजीले अघि भन्नुभयो वाइसिएल परिचालन गर्नै पर्ने भन्नुभयो।
होइन, तपाईँहरू पनि माहिर हुनुहुन्छ होला होइन, युथ फोर्स त तपाईँहरूसँग पनि छ।
वाइसिएल होइन होइन छ यो समाजको हरेक विकृति विसङ्गतिको विरुद्धमा किन वाइसिएलको नाम लिँदै डराउनुहुन्छ भन्नुभयो महेन्द्रजीले आफै। त्यो त किन भन्ने तपाईँले नै बुझ्नु भएको छ किन डराउँछन् साथीभाइहरू होइन। अब किन डराउँछन् भन्ने कुरा बुझि नै सक्नुभयो होला। यो हताशको कस्तो भने नि उहाँको पार्टी अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँ चाहिँ वाइसिएल परिचालन गर्छु भन्नुहुन्छ। शान्ति सुरक्षा कायम गराए भइगयो नि, प्रहरी परिचालन गरे भइगयो नि, शान्ति सुरक्षा त त्यहाँबाट कायम हुन्छ। वाइसिएल किन? यहाँ त के छ भने जो सरकार जो प्रधानमन्त्री हुन्छ उहाँ नै विद्रोही कुरा गर्नुहुन्छ। यो प्रधानमन्त्री हो कि विद्रोहीको नेता भन्ने कुरा नै यहाँ चाहिँ अलि अप्ठ्यारो परिरहेछ, कुरा एक। दोस्रो कुरा के भने विद्यार्थी अघि म भन्न चाहन्छु अरू सङ्गठन कसरी आयो भन्ने भन्नुभयो महेन्द्रजीलाई। म भन्न चाहन्छु हिजो बुर्जुवा शिक्षा कमरेड प्रचण्डले चाहिँ यो क्याम्पसहरूभित्र चाहिँ अब चाहिँ बङ्कर बनाउनुपर्छ र सबैलाई चाहिँ ट्रेनिङ दिनुपर्छ, सेनाको ट्रेनिङ दिनुपर्छ, बन्दुक बोकाउनुपर्छ भन्नुहुन्थ्यो। विद्यार्थी राजनीति बन्दुकबाट होइन कलमबाट हुन्छ भन्ने कुरा उहाँहरूले हिजो पनि बन्दुक बोकाएर यो मुलुकमा परिवर्तन हुन्छ भन्नुभयो। तर
अनि तपाईँ पनि भर्खरै सचिव निर्वाचित भएर आउनुभएको, यो प्रधानमन्त्री चलाउने सरकार लडाउने भन्दा पनि विद्यार्थीको मन जिताउने कुरा चाहिँ गरौँ न।
हजुर विद्यार्थीको मन जिताउने कुरा अनिराज सोबीले गरिसक्यो। तपाईँलाई जानकारी होस्, यो मुलुकमा खालि एजेन्डा नारा बनाएर होइन, विद्यार्थीहरू जसरी चाहिँ हाम्रो शिक्षा अहिले के छ भने हामी पढ्छौँ, हाम्रो सर्टिफिकेट कि घरमा सिरानी मुनि थन्काउँछौँ कि लिएर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा साउदी अरब र कतारतिर लाग्छौँ, त्यो सर्टिफिकेटको कुनै पनि भ्यालु भएन भनेर हाम्रो सङ्गठन अनुराग सोबीले हिजो ठाकुर गैरेले कुरा उठाउनु भयो, म राख्न चाहन्छु, रामकुमारी झाँक्रीले उठाउनु भयो, किशोर विक्रमले उठाउनु भयो र नवीना लामा
अनि सर्टिफिकेट राखेर धितो पाउने, ऋण पाउने चाहिँ कहिलेदेखि सुरु हुने रहेछ त?
हो। यो पास भइसक्यो। तपाईँलाई थाहा हुनु पऱ्यो, तपाईँ हामी जहाँ छौँ यही चाहिँ मेचीबाट राजनीति सुरुवात गर्नुको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भइराख्दा र हाम्रो पार्टीको महासचिव यो देशको अर्थमन्त्री विष्णु पौडेल भइराख्दा विद्यार्थीको यो चाहिँ मागलाई सम्बोधन गरेका छौँ। हामीले भाषणमा होइन, हामीले काम गरेर देखाएको छौँ र यसको नेतृत्व कमरेड नवीना लामा अनुराग सोबीले गर्यो र यो पास भयो र चाहिँ बजेटमा पनि आयो। यो कसले गर्यो भन्दा अखिलले गर्यो। यो कुनै व्यक्तिको समस्या होइन, यो त विद्यार्थीको समस्या र विद्यार्थीले पाउनुपर्ने उसको अधिकारको पक्षमा को लाग्यो भन्दा अखिल लाग्यो भन्ने कुरा त हामीले काम गरेर देखाइसक्यौँ। अब यो कार्यान्वयन हुन।
खैर धेरै थोक गर्नुभएछ, म फेरि सहभागीहरूकै प्रश्न दिन्छु।
लोचन पोखरेल, मै बिए फर्स्ट इयर। मेरो प्रश्न चाहिँ महेन्द्र भट्टराईज्यूलाई छ। उहाँहरूले सोबी जितिसकेपछि हामीहरूले विद्यार्थीहरूलाई पार्ट टाइम जबको व्यवस्था गर्छु भन्नुभएको छ। उहाँहरूले त्यो कुन तरिकाले कसरी गर्नुहुन्छ त्यो प्रश्न पारिदिनु होला भन्न अनुरोध गर्दछु।
म राज शाह। प्रश्न चाहिँ अनेरा सोबीको सचिव वासिम आलमज्यूलाई छ। चुनाव अगाडि अनेरा सोबीले सामाजिक कार्यहरू व्याप्त रूपमा गरेको पाइयो, के चुनावपछि पनि यसै यो क्रम जारी नै रहन्छ या चुनाव अघि विद्यार्थीलाई आकर्षित गर्ने एउटा मेलो मात्रै हो यो?
अखिल क्रान्तिकारीका केन्द्रीय सचिव महेन्द्र भट्टराईज्यूसँग आएँ। अनि सबै विद्यार्थीलाई त अब जागिर यतै, पढाइ यतै, अब घर पनि बनाइदिने होला होइन?
अब खास गरी अघि वसिमजीले भन्नुभयो, म चाहिँ यहाँ साथीहरू कतिजनाले नवीना लामा र केपी ओलीले त्यो शैक्षिक धितोपत्र राखेर लोन लिनुभएको छ, मलाई त थाहा छैन होइन। म पनि भोलि नै म डिप्लोमा पास गरेको विद्यार्थी हो, वसिमजीलाई आफै लिएर जान्छु। बोलेर होइन व्यवहारमा लागू गरौँ। तपाईँहरू कसैले लिनु भएको छ शैक्षिक होइन? त्यसो हुँदाखेरि अब उहाँले राख्नुभयो होइन, मैले उहाँको अलिकति यो शैक्षिक लोनको कुरा गरेँ।
अनि घर बनाइदिने, जागिर दिने चाहिँ कहाँ पुग्यो त कुरा?
हामीले पार्ट टाइम जबको कुरा किन गऱ्यौँ भने अब विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ संविधानमा प्रदत्त गरेको रोजगारीको अवसर दिनुपर्छ। सोबी एउटा संस्था हो, कुनै सङ्गठन होइन, सङ्घ होइन। अब हामीले यहीँ जहाँ छायाङ्कन दमक बहुमुखी क्याम्पसमा भइराखेको छ, एउटा संस्थाले चाहिँ यहाँ दमकमा भएका हजारौँवटा संस्थाहरूसँग चाहिँ आपसी डिलिङ गर्ने हो भने क्षमताका आधारमा यहाँ पढिराख्नुभएका साथीहरूलाई सोबिउलाई एउटा पार्ट टाइम जबको लागि त्यहाँ एउटा कार्यालय खोलिन्छ र यहाँ बाहिरपट्टि रहेका सबै संस्थाहरूसँग आपसी डिलिङ गरिन्छ र त्यहाँ चाहिने जागिर लगायतका विषयवस्तुहरूमा अब फुल टाइम भए फुल टाइम, होइन भने पार्ट टाइम जब दिनको निम्ति हामी हाम्रो सङ्गठनले जहाँ जहाँ सोबिउ को अध्यक्ष जित्छ त्यो ठाउँमा हामी चाहिँ
अनि सबै विद्यार्थीलाई जागिर खुवाइने भयो होइन?
होइन, अब कतिलाई सकिन्छ, सबैलाई नसकिएला। यो त सबैभन्दा ठुलो कुरा त राज्यको दायित्व हो। राज्यले नसकेको ठाउँमा हामी स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ कार्यालयबाट यो कुराको अभियानको रूपमा हामी उद्घाटन गर्दैछौँ। 15 गते यसको रिजल्ट आउँछ, तपाईँ हेर्नुहोला। चैतको 1 गतेदेखि नै हामी पार्ट टाइम जबको एउटा कार्यालय खोलेर हामी यसलाई व्यवहारमा लागू गरेर देखाउँछौँ।
ल, तपाईँलाई धन्यवाद। अनि निरजी, विद्यार्थीले रोजगारी नै पाउने भए, यतै पढ्न पनि पाउने भए, अब तपाईँको एजेन्डा त सकियो होला होइन?
सर्वप्रथम त म महेन्द्रजीलाई के भन्न चाहन्छु भने उहाँले एउटा कुरा के बोल्नुहुन्छ, स्ववि जितेको ठाउँमा साँच्चै विद्यार्थीलाई उहाँले पार्ट टाइम जब दिन चाहनुहुन्छ, विद्यार्थी वर्गीयको हितको रक्षा गर्न चाहनुहुन्छ भने किन स्ववि चुनाव हारेको ठाउँमा पनि त उहाँहरूले एउटा सम्पर्क कार्यालय अखिल क्रान्तिकारीको तर्फबाट खोलेर काम गर्न सक्नुहुन्छ? किन बेकारमा यो लालसा बाँड्नुहुन्छ? यसबाट उठ्नुहोस्। अब खोक्रो आश्वासन बाँड्ने काम बन्द गरौँ। स्ववि जितेको ठाउँमा मात्रै किन? जब विद्यार्थी हितको लागि विद्यार्थीलाई रोजगार दिनु हो भने उहाँहरू आजदेखि त्यो काम सुरु गरौँ न, किन स्वविलाई पर्खिनुहुन्छ?
अनि तपाईँहरू चाहिँ अरूको एजेन्डामा उ गरेर मात्रै बस्ने, अनि आफ्नो एजेन्डा चाहिँ भन्नु पऱ्यो नि।
होइन, हाम्रो एजेन्डा छ नेविसङ्घ, म भन्दैछु नेविसङ्घको एजेन्डा छैन। पहिले उहाँले भनेको कुरा मैले के भन्न खोजेँ भने हामी खोक्रो आश्वासन नबाँडौँ, नेविसङ्घले खोक्रो आश्वासन बाँड्दैन। 36 सालमा जुन स्ववि स्थापना भयो नेविसङ्घको लिगेसी हो। नेविसङ्घले त्यो तत्कालीन अवस्थामा जब राजनीतिक दलहरू प्रतिबन्ध अवस्थामा थियो त्यतिखेर स्वविको एउटा आवश्यकता थियो विद्यार्थी सङ्गठनहरूको तर्फबाट राजनीति भनौँ प्रजातन्त्र ल्याउनको लागि। आज परिवर्तित समयमा त्यसको आवश्यकता बदलिएको छ। अब नेपाल प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रमा आइसकेको छ। अब स्वविलाई के भन्दाखेरि विद्यार्थी रक्षा, जस्तै विद्यार्थीको नैसर्गिक अधिकारहरू जुन छ नि, जस्तै विद्यार्थीलाई कति कलेजहरूमा मैले अहिले भर्खर हेरेको यो दमक क्याम्पसको अहिले शौचालयमा गएको थिएँ कि बाथरुममा गएको थिएँ, त्यहाँ एउटा लाउने कुटो के भन्छ कुटो भन्छ नि, त्योसम्म देखिनँ है। विद्यार्थी मतलब यत्रो ठुलो क्याम्पस छ, क्याम्पसको बिल्डिङ 3 तला 4 तला छ, विद्यार्थीको
अब त्यो चाहिँ नेवी सङ्घले गर्ने होला।
तपाईँ होइन, नेविसङ्घले सानो होइन, मैले यो कुरालाई सानो एउटा उठान गर्न के खोजेँ, नेविसङ्घले गर्ने भनेको अबको दिनमा भनेको जस्तै तपाईँलाई त्यसलाई के भन्छ रोजगारीमुखी शिक्षा भनौँ न, जस्तै आधुनिक शिक्षाकरण, जस्तै जल जङ्गल र तपाईँलाई अब जल जङ्गलको आवश्यकता कृषिसँग सम्बन्धित त्यो किसिमले एउटा शिक्षामा जानु पऱ्यो भन्ने नेविसङ्घको माग हो। शिक्षालाई समयअनुसार परिवर्तन गर्नु पऱ्यो भन्ने नेविसङ्घको माग हो।
अनि वसिमजी, अब शैक्षिक प्रमाणपत्र राखेर धितो राखेर चाहिँ ऋण चाहिँ धेरैजनाले लिन पाउनु भएको रहेछ है।
होइन, महेन्द्रजीलाई मेरो आग्रह के भने म एउटा कुरा के जोड्न चाहन्छु भने मानौ यो झापा म अहिले विकास निर्माणका कामहरू भइरहेछ, भर्खरै आकाशे पुल बन्यो, त्यो कुनै ठाउँमा निर्णय भयो, राज्यले निर्णय गरौँ, स्थानीय विकास मन्त्रालयले निर्णय गरौँ, तर महेन्द्रजीले के बुझ्नु, निर्णय भएपछि ल यो पुल ल्याऊ भनेर ल्याएर दिने होइन, ल यो पुल हो भनौँ। मानौ यो क्याम्पसमा चाहिँ एउटा क्याम्पस भवन निर्माण हुने भयो भने निर्माण भएपछि राज्यले एउटा निर्णय गरौँ, यहाँ चाहिँ 10 म थोरै भन्छु, म भन्छु तपाईँलाई, मानौ तपाईँको यो क्षेत्रमा एउटा पुल निर्माण गर्नुपर्ने भयो, पुल राज्यले पास गरौँ, नेपाल सरकारले पास गरिसकेपछि ल ल्याऊ तिम्रो यो क्षेत्रको पुल भनेर ल्याएर त दिने होइन होला हातमा, त्यो त प्रक्रियाबाट जाने होला, त्यहाँ पुल बन्ने होला, बनाउनु पर्ने होला।
अनि यो पाउने प्रक्रिया चाहिँ के हो त?
तपाईँले के बुझ्नु भने महेन्द्रजी, सर्टिफिकेट लिएर तपाईँ म सँगै जाने हो, तर के चाहिँ हो भने यसमा हामी मात्रै अथवा यो अखिलकोले मात्रै पाउने हो कि होइन, यो नेपाल सरकारको निर्णय हो, निर्णय कार्यान्वयन हुन्छ, सर्टिफिकेट लिएर तपाईँ हामी सँगै जानुपर्छ र हरेक नेपाली विद्यार्थीले सर्टिफिकेटको चाहिँ आधारमा त्यो लोन पाउँछ र त्यो पाउनुपर्छ, निर्णय नै भइसकेको कुरा। नआत्तिनुहोस्, फर्स्ट नम्बर तपाईँलाई लाएर सेकेन्डमा म बस्छु, यो ढुक्क हुनुहोस् तपाईँ।
अब भनेपछि सबै विद्यार्थीले ऋण पाउने भयो होइन? अब धितो राखेर तपाईँहरू कहाँ जानुपर्ने हो?
त्यो ऋण मात्रै पाउने होइन, हामीले के भनेका छौँ एउटा कुरा, त्यो ऋण पाउने होइन, अब त्यो ऋण पाएर त्यो ऋण लिएर विद्यार्थी चाहिँ आफू चाहिँ ऊर्जाशील भएर यो मुलुक बनाउन जुन हाम्रो ऊर्जा चाहिँ अरू ठाउँमा खर्च गर्छौँ त्यो ऊर्जा चाहिँ यहाँ खर्च गरेर आफ्नो मुलुक बनाउन, यो मुलुक बनाएर र यो मुलुकलाई समृद्ध बनाउनलाई हामी प्रयोग गर्छौँ। जुन हाम्रो युवा शक्ति आज चाहिँ खाडी मुलुक बनाउन गइरहेछ, त्यो खाडी मुलुक नबनाइकन आफ्नो मुलुक चाहिँ बनाउनको लागि
अनि त्यो ऋण चाहिँ एमाले ट्याग लागेको विद्यार्थीले मात्रै पाउने होला होइन
होइन। त्यो महेन्द्रजीको चाहिँ अलिकति चाहिँ उहाँलाई के लाग्यो भने एमाले मात्रै हो कि, अब जस्तै उहाँले के बुझ्नुहुन्छ, अब अहिले भनौँ अहिलेको सरकारले कुनै निर्णय गर्यो भने कमरेड प्रचण्डले प्रधानमन्त्री भएर निर्णय गरेको त जम्मा माओवादीहरूको साथीहरूको लागि त होइन होला, मुलुकको लागि होला। तपाईँ ढुक्क हुनुहोस्, हामीले कमरेड प्रचण्डलाई प्रधानमन्त्री नै स्वीकारेका छौँ। त्यसमा चाहिँ हामी कमरेड प्रचण्डलाई माओवादीको प्रधानमन्त्री भनेर स्वीकारेका छैनौँ, किनभने मुलुकको प्रधानमन्त्रीले गरेको निर्णय मुलुकको जनताको लागि हुन्छ।
है?
त्यसकारण जुन निर्णय भएको छ कमरेड केपी ओली प्रधानमन्त्री हुँदा भएको निर्णय एमालेको लागि भनेर निर्णय भएको छैन, नेपाली विद्यार्थीहरूको लागि ऋण दिने भन्ने भएको।
हस्,
साझा सरोकार।
फेरि सहभागीको प्रश्न लिन्छु।
रमिला पौडेल। मेरो प्रश्न महेन्द्रज्यूलाई, क्याम्पसमा विद्यार्थी प्रतिस्पर्धा गर्न आउने कि राजनीति गर्न आउने?
अनि महेन्द्रजी, साँच्चै उहाँले घत लाग्दो प्रश्न गर्नुभयो। अब तपाईँहरू पढ्नै नदिने गरी आन्दोलन गर्नुहुने भयो अथवा राजनीति गर्नुहुने भयो, यो चुनावले चाहिँ के दिन्छ विद्यार्थीलाई?
अब यो 35-36 सालमा चाहिँ राजनीतिक दलहरू प्रतिबन्धित अवस्थामा हुँदाखेरि हामीले स्वतन्त्र विद्यार्थी युनियनको मार्फतबाट राजनीतिक गतिविधिहरू गऱ्यौँ। त्यसलाई यहाँसम्म आइपुग्दाखेरि चाहिँ धेरै विषयवस्तुहरू लागू भए। तपाईँ एउटा कलेजमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदाखेरि विद्यार्थीमाथि गरेका फिस बढाउनेदेखि लाइब्रेरीलाई अव्यवस्थित बनाउने कुरा
अनि तपाईँ पञ्चायतको कुरा गरेर अहिले गणतन्त्रसम्म त्यही कुरा गरेर नै,
होइन। कुरा के हो भने गणतन्त्रसम्म त कसले ल्यायो? जतिखेर राजालाई चाहिँ विष्णु भगवानको अवतार मान्ने यहाँ निरजजी हुनुहुन्छ, वसिमजी हुनुहुन्छ, गणतन्त्र
हामीले राजा फाल्दा उहाँहरू भगवान
चाहिँ बोयलगाडामा अमेरिका पुगिन्छ भन्ने कथा गर्ने साथीहरूलाई गणतन्त्रसम्म कसले ल्यायो? हामीले त 12-15 वर्ष होइन,
अनि त्यही पञ्चायतको अनि त्यही ब्याज चाहिँ अहिले तपाईँहरू खाइरहने,
उहाँहरूले अहिले 17 सालको ब्याज 7 सालको ब्याज खाइराख्नु भएको छ। हामीले त 63 सालको ब्याज अहिलेसम्म खाने कि नखाने? ब्याज होइन, यो साउै हो।
अनि विद्यार्थीले चाहिँ पाउँछन् के त यो चुनाव भएर?
विद्यार्थीले पाउने कुरा धेरै छन्। विद्यार्थीले
के के 1 2 3 तिनवटा भनिदिनुहोस् त।
पहिलो कुरा अधिकार पाउँछन्। यहाँभित्र हुने अराजकता, अनियमितताको विषय, भ्रष्टाचारका विषयहरू स्वतन्त्र विद्यार्थी युनियनले रोक्छ। पर्याप्त मात्रामा चाहिँ जे जे छन्, जस्तो क्याम्पसमा लिने शुल्क, खेलकुदको शुल्क अन्यत्र लगाउने, लाइब्रेरीको शुल्क अन्यत्र लगाउने, भवन निर्माणहरू गर्ने।
उहाँले अधिकारको कुरा त गरिहाल्नुभयो, तपाईँहरूले मध्येलाई कतिजनाले सोभी भएपछि अधिकार पाइन्छ जस्तो लागेको छ? हात उठाउनुहोस् त। किन पाइन्छ जस्तो लागेको छ? म उहाँबाट लिन्छु।
मेरो नाम धर्मेन्द्र कार्की। जसरी सोभि अहिले नहुँदाखेरि सम्पूर्ण विभिन्न एउटा क्याम्पसमा चाहिँ साना मसिना विभिन्न सङ्गठनहरू हुने अनि कसैले काम नगर्ने, एउटा कलेजभन्दा बाहिर बस्ने, कलेजको राजनीतिका लागि ढोका रुङ्ने तर काम कहिले नगर्ने, यस्ता विद्यार्थी सङ्गठनहरूले गर्दाखेरि चाहिँ क्याम्पसमा वास्तविक विद्यार्थीहरूको समस्या कहिले पहिचान हुन सकेको छैन। सोभि भइसकेपछि कम्तीमा पनि उनीहरूको उत्तरदायित्व क्याम्पसप्रति विद्यार्थीले जिताएर पठाइसकेपछि उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र विद्यार्थीको समस्याहरू उहाँहरूले बुझ्नुहुनेछ। त्यस भएर चाहिँ मैले सोभि भइसकेपछि आफ्नो अधिकार प्राप्त गर्छु भन्ने म विश्वस्त छु।
हस्, तपाईँको विचारको लागि धन्यवाद। अब जसले जित्छ त्यसैको मात्रै फ्रीसिप, त्यसैको मात्रै अधिकार, त्यसैले मात्रै अधिकार दिने हो र निरजजी?
मेरो बुझाइ के भन्दाखेरि सोभी भनेको जस्तै हामी एउटा निर्वाचन, संसदीय निर्वाचन गर्दाखेरि हामी एउटा संसद चुन्छौँ, 1 लाख 1.5 लाख जनसङ्ख्याबाट एउटा संसद चुन्छौँ। किन भन्दाखेरि काठमाडौँमा गएर सरकारसँग त्यो कुरा उठाउने हाम्रो एउटा नेतृत्व चुनेको हुन्छौँ। त्यसै जस्तै अब यहाँ सायद दमक बहुमुखी क्याम्पसमा 1400 1500 कति विद्यार्थी छन्, ती 1500 विद्यार्थी गएर क्याम्पस प्रशासनमा आफ्नो सानो साना मागहरू राख्न सक्दैनन्। लाइब्रेरीमा किताब छैन या शिक्षामा केही कमजोरी छ, शिक्षक समयमा क्याम्पसमा आएका छैनन्।
अनि जेएनदारले पाउँदैन, तपाईँको सङ्गठनको कार्यकर्तालाई त मजाले दिनुहुन्छ होइन?
त्यसको लागि त्यस्तो भएको छैन। नेविसङ्घले त्यो कहिले गरेको छैन। नेविसङ्घको एउटा मूल मुद्दा के हो भन्दाखेरि सबैको लागि शिक्षा हो, सबैको पहुँचमा शिक्षा हुनुपर्छ भन्ने मूल मुद्दा। हाम्रो नेविसङ्घको मूल मुद्दा भनेकै सबैको पहुँचमा शिक्षा हुनु पर्यो। शिक्षामा जुन विभेदकारी तपाईँलाई यो नियम छ त्यसलाई हटाउनु पर्यो। सबैको पहुँचमा शिक्षा पुग्नुपर्ने भन्ने नेविसङ्घको
ए भनेपछि अरूले चाहिँ सबैको लागि शिक्षा पुर्याउन प्रयत्नै गर्दैन रहेछन् होइन?
होइन, सबैको आफ्नो नीति होला है, होइन आरोप त्यसलाई आरोप नभनौँ।
यत्रो गम्भीर आरोप लाउने तपाईँहरू अरूलाई?
नेविसङ्घको मुद्दा मैले उठाउन खोजेँ तपाईँलाई, नेविसङ्घको मैले जुन आजको मूल मुद्दा छ होइन त्यो तपाईँलाई राख्न खोजेँ मैले है। र अघि म एउटा कुरा के पनि भन्न चाहन्छु भने है, महेन्द्रजीले गणतन्त्र हामीले ल्यायौँ भन्नुहुन्छ है, म उहाँलाई एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने 59 सालमा लगभग 58-59 सालमा काठमाडौँको सडकमा पहिलोचोटि गणतन्त्रको नारा घन्काउने नेता भनेका नेवी सङ्घका गुरुराज घिमिरे र गगन थापा र प्रदीप पौडेल थिए।
अनि तपाईँहरू गणतन्त्र ल्याउने राजतन्त्र फ्याल्ने मात्रै कुरामा अड्किनु भयो भने त विद्यार्थीलाई अधिकार चाहिँ कतिखेर दिने अनि?
होइन, यस्तो छ, तपाईँलाई म एउटा कुरा के भन्छु भने आजसम्म नेपालको जति पनि परिवर्तनशील नेतृत्वहरू भएको छ, आन्दोलन भएको छ, ती सबै नेवी सङ्घको अहम भूमिका छ। 46 सालको आन्दोलन हुँदाखेरि तपाईँलाई मेची क्याम्पसमा राम थापा पहिलो शहीद भए, नेवी सङ्घका नेता हुनुहुन्थ्यो, उहाँ पहिलो शहीद हुनुभयो। त्यसपछि आन्दोलन चर्किएर चरम सीमामा पुगेर नेपालमा 30 वर्ष पञ्चायती शासन फालेर प्रजातन्त्र आएको थियो भने तपाईँलाई जुन 59 सालमा राजा ज्ञानेन्द्रले कु गरे त्यसलाई झापामै राजन गिरी नेवी सङ्घको जो शहीद हुनुभयो, त्यसपछि त्यो उहाँ शहीद भइसकेपछि यति ठुलो त्यो एउटा जनलहर उर्लेर आएको थियो जसले गर्दा राजा ज्ञानेन्द्रको कु असफल भयो।
हस्, तपाईँलाई धन्यवाद। वसिमजी, यो गणतन्त्र ल्याउने राजतन्त्र ल्याउने सबै तपाईँहरू, अनि विद्यार्थीलाई अधिकार चाहिँ कसले दिनुपर्ने?
म तपाईँलाई भनिहालौँ, मैले अघि पनि जोडेको थिएँ, महेन्द्रजीको पार्टीले चाहिँ यो चाहिँ पढ्नु हुँदैन, अब चाहिँ यो पढाइले चाहिँ यो सत्ता परिवर्तन हुँदैन, बुर्जुवा शिक्षा हो चाहिँ फाल्नलाई चाहिँ बन्दुक उठाउनुपर्छ भनेर सोझा साझा गरिब नेपाली जनताका छोराछोरीलाई बन्दुक दिलाएर म भन्दैछु, यो के भन्दैछु म त्यहीँ पढ्ने विद्यार्थीलाई चाहिँ बन्दुक बोकाएर जङ्गलमा राखेर उहाँहरूका नेताहरू चाहिँ जङ्गलका नाममा इन्डियाका चाहिँ सहरहरूमा घुमिरहेको बेला गणतन्त्र ल्याउनलाई हामी त सडकमा थियौँ, उहाँहरू कहाँ हुनुहुन्थ्यो थाहा छैन।
तपाईँले विद्यार्थीलाई योग्य बनाउने आधार चाहिँ भनिदिनुहोस् न। अनि तपाईँहरू चाहिँ अरूकै क्रिटिसाइज गरेर आफू अघि बढ्ने कि?
होइन, क्रिटिसाइज होइन भन्दैछु, हामीले त्यतिखेर पनि के भन्यौँ, गणतन्त्र यो मुलुकमा आउनु के को लागि भनेको हिजो चाहिँ राजाका छोराछोरीले मात्रै पढ्न पाउँथे, राणाका छोराछोरीले मात्रै पाउनु पर्ने।
मैले तपाईँलाई रोकेँ। विद्यार्थीलाई चाहिँ अधिकार सम्पन्न बनाउन तपाईँको एजेन्डा 1, 2, 3 के हुन सक्छन्?
विद्यार्थीलाई बनाउनलाई सबभन्दा अगाडि के भने सोबीको निर्वाचन यो अनिवार्य रूपमा हुनुपर्छ भन्ने कुरा अखिलको एजेन्डा हो। किन भनौँ, अहिले भनौँ, अहिले महेन्द्रजी हाम्रो चाहिँ नेविसङ्घको मित्र, उहाँ
अब सोभिको निर्वाचन भएपछि सबै फेल हुने विद्यार्थी पास हुने भयो त्यसो भए।
त्यस्तो होइन, तपाईँले फेल हुने विद्यार्थी पास हुने एजेन्डा कसैले अथवा जागिर खुवाउँछु भोलि चाहिँ के के दिन्छु एजेन्डा अखिलले बाँडेको छैन, यो कहीँ पनि अखिलले बाँड्दैन। अखिलले के भने अखिलले दिन्छ के भने उसको आफ्नो पाउनुपर्ने अधिकार उसले पाउनुपर्छ र वञ्चित भएका अधिकारहरूबाट वञ्चित हुनु हुँदैन, उसले आफ्नो अधिकार पाउनुपर्छ।
अनि दिन्छ चाहिँ के त?
क्याम्पसभित्रका राम्रा कुराहरूलाई चाहिँ राम्ररी त्यसको चाहिँ साथ दिएर नराम्रा कुराहरूको विरुद्धमा लाग्ने गरी र विद्यार्थीको हक।
खोइ कस्तो अधिकार दिनुहुन्छ तपाईँहरू? चुनाव लाग्नु 2 महिना अघिदेखि क्याम्पस बन्द छन्, पढाइ नै भएको छैन त।
क्याम्पस त बन्द के कारणले भएको छ अथवा अहिले चाहिँ सोभि निर्वाचनमा तालाबन्दी कसले गरेर हिँडिराख्नु भएको छ, तपाईँहरूलाई त के लाग्नु पर्थ्यो भने अहिले चाहिँ सोभि चुनाव चाहिँ अखिलले चाहिँ हुन दिँदैन कि बा भनेर, किनभने चाहिँ सत्ता पक्ष साथीहरू चाहिँ यो सबै गाडाङगुडुङ हामी मिलेर चाहिँ यो एमालेलाई तलाउनुपर्छ, अखिललाई हराउनुपर्छ भन्ने लाग्दा पनि सबभन्दा अगाडि चाहिँ चुनावबाट यो चाहिँ सोभि चुनावबाट चाहिँ अखिल भएको छ कि भन्ने लाग्थ्यो, तर अखिलले कहीँ तालाबन्दी गरेको छैन। विद्यार्थीको हकहितको लागि, विद्यार्थीका समस्या समाधानलाई सोभि चुनाव अनिवार्य हो र यो चुनाव हुनुपर्छ। त्यसमा अखिलको अवस्था हिजो विद्यार्थीहरूले यो विद्यार्थीहरूको समस्या बुझ्ने र समाधान गर्ने अनुराग सोभि नै हो भन्ने कुरा हिजो पनि त्यो माया र ममता देखाउनु भयो र उहाँहरूले त्यो एजेन्डालाई मानेर चाहिँ भोट हालेर अखिललाई जिताउनु भयो। र आज पनि अखिलका नेताहरू हरेक क्याम्पसमा, मेची महाकाली हरेक क्याम्पसमा उहाँहरू चाहिँ ले चाहिँ फेरि पनि एजेन्डा र विद्यार्थीको हकहितमा लाग्ने अखिललाई नै जिताउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
म फेरि सहभागीहरूकै प्रश्न लिन्छु।
म गङ्गा परसाई BBS fourth इयरबाट। मेरो प्रश्न छ अनेरा सिबी सचिव ओसिम आलमज्यूलाई। सोभिय निर्वाचन देशव्यापी रूपमा 8 वर्षसम्म र मोफसलका केही केही ठाउँमा 11 वर्षसम्म नहुनुका कारणहरू के के हुन् र यसो हुनुमा को को जिम्मेवार हुनुहुन्छ?
मेरो नाम तनुजा दुलाल। मेरो प्रश्न महेन्द्र भट्टराईजीलाई। तपाईँहरू सत्ता बन्धकको नालबाट जन्मिन्छ भनेर सशस्त्र द्वन्द्वबाट आउनुभएको थियो, तर अहिले नेकपा एमालेको जनताको बहुदलीय जनवादकै बाटोमा आइपुग्नु भयो नि, किन नि?
अब यो कसको एजेन्डामा आयो, को कता गयो भन्ने कुरा छोडिदिनु होला। मेरो आफ्नो कुरा के हो भने हामीले गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, महिला, दलित, उत्पीडन, बोल्न नसक्नेहरूलाई आवाज दियौँ, चाहिँ हिँड्न नसक्नेहरूलाई अलिअलि हिँडायौँ, हिँड्नेहरूलाई दौडायौँ, यहाँसम्म हामीले ल्यायौँ। त्यो बहुदलीय जनवादमा छ केमा छ म जान्दिनँ, तर हामीले अहिलेसम्म गरेको आन्दोलनको उपलब्धि मैले संक्षिप्तमा यो राखेँ। अब बहुदलीय जनवादको म व्याख्या पनि गर्न जान्दिनँ, किन म त्यो बहुदलीय जनवादको स्कुलिङ मैले प्रचण्ड पद जान्ने पनि होइन, मैले जान्ने यो देशको चाहिँ मुहार कसरी फेर्ने एउटा युवा भएको हिसाबले यहाँ चाहिँ नेपाली रेमिट्यान्सबाट यो देश धान्ने कि यहाँका युवाहरूलाई।
तपाईँले चाहिँ प्रचण्ड पद जान्ने होला क्यारा। अनि अब चाहिँ देश भान्ने बनाउने सपार्ने कुरादेखि विद्यार्थी स्कुललाई चाहिँ पढ्ने वातावरण बनाउन, जेनदारलाई चाहिँ छात्रवृत्ति पाउने वातावरण बनाउन चाहिँ के गर्ने तपाईँले नि?
हामी खास गरी लामो समयसम्म कलेजमा थिएन, हामी 63 पछाडि आयौँ। नेवी सङ्घका साथीहरू र अनेरासबिउका साथीहरूले स्वतन्त्र विद्यार्थी युनियनलाई कसरी परिचालन गरे, यो चाहिँ क्याम्पस बहुबल प्रयोग गर्ने थलो होइन भन्नुहुन्थ्यो।
राज्य सत्ता बन्दुकको नालबाट हामी जन्मिन्छ भन्थ्यौँ। तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि कुन कुन सङ्गठनले कहाँ कहाँ कलेज डढाए, होइन, यो त इतिहास सत्य छ। त्यसो हुँदाखेरि हामी बहुबल त्यतिखेर प्रयोग गऱ्यौँ। म असिमजीलाई राख्न चाहन्छु, म पनि कुनै दिन एउटा जनमुक्ति सेनाको योद्धा भएर यो देशको परिवर्तन गर्नको लागि बन्दुक उठाएको हात हो मेरो पनि, किनकि फलामलाई काट्नको लागि फलामै चाहिन्छ, बन्दुकलाई काट्नको लागि बन्दुकै चाहिन्छ भनेर म पढ्न छोडेर हिँडेकै मान्छे हो। तर पछिल्लोचोटि
अनि सत्ता लडाउने सत्ता ढाल्ने कुरा त गर्नुभयो, चुरोट र चियामा विद्यार्थी किन्ने चाहिँ कुरा गर्नुहुन्न?
अब यो धेरै चुरोट र चियाको कुरा हामी त्यो मैले अघि तपाईँलाई सुरुमै राखिहालेँ, हामी किन फरक छौँ, क्रान्तिकारीहरू किन फरक छन् भन्दा चुरोट र चिया भट्टीमा चाहिँ ठुलो एउटा चाहिँ विशाल खालको पार्टी दिएर चुनावको अघिल्लो दिन बिहान भोट हाल्न आउँदा पनि साथीहरू यो कताको उम्मेदवार हो के हो भनेर चिन्न नसक्ने गरी कसले ल्याएको छ। योभन्दा अगाडि हामी त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 58 सालमा एकचोटि भाग लियौँ, त्यो पछाडि 50देखि अहिलेसम्म आउँदाखेरि लिन पाएकै छैन।
तपाईँलाई धन्यवाद निरजी। अनि नेपालमा दुई खालको शिक्षा चाहिँ अझै अन्त्य भएन है?
दुई खालको शिक्षा भन्दा तपाईँले निजी र सरकारी भन्न खोज्नुभयो होला। हाम्रो मान्यता के भन्दा खुल्ला प्रतिस्पर्धा बजारमा निजी शिक्षालाई पूर्ण प्रतिबन्ध चाहिँ लाउनु हुँदैन, त्यसमा अनुगमन गर्नुपर्छ। त्यसमा जुन यो मनपरी जुन चर्को शुल्क वृद्धिहरू गरेछ त्यसलाई अलिकति नियन्त्रण गरेर लिएर जानुपर्छ। सरकारले त्यसमा ध्यान दिनु पर्यो। निजी विद्यालय जस्तै क्रान्तिकारीले पहिले निजी विद्यालयहरू सबै बन्द गर्ने भन्ने उहाँहरूको माग थियो। निजी विद्यालय बन्द गरेर त्यसको समस्या समाधान निस्किने होइन। निजी विद्यालयलाई अनुगमन गर्ने र सरकारी शिक्षा बढाउनको लागि हामीले के गर्ने त्यताबाट सोच्ने एक। र अर्को कुरा म वासिमजीलाई के भन्न चाहन्छु भन्दा उहाँलाई एउटा प्रसङ्ग कोट्याउनु भयो कि सत्तामा कङ्ग्रेस र माओवादी छ, उहाँहरू भाग्नुपर्ने के अरे हामी 14 गते भाग्नु के अरे सोभीबाट भाग्नुपर्ने भने उहाँको डर के लाग्यो भन्दाखेरि उहाँको भने कस्तो लाग्यो भन्दाखेरि सायद उहाँहरू सत्तामा भएको भए उहाँहरू सत्तालाई दुरुपयोग गरेर चुनाव लड्नुहुन्थ्यो जस्तो लाग्यो। म वासिमजीलाई के भन्न चाहन्छु भने तपाईँहरू केही गरी आजको 14 दिनमा सत्ता पल्टेर एमाले गृहमन्त्री भए पनि हामी चाहिँ चुनाव लड्छौँ, हामी डराउँदैनौँ। कङ्ग्रेसले त्यो दुरुपयोग गर्न जानेको छैन। उहाँको कुरा के कस्तो लाग्यो भन्दाखेरि उहाँहरू भए पक्का पनि दुरुपयोग गर्नुहुन्थ्यो भने उहाँको भनाइ आयो। त्यो कुरालाई चाहिँ म उहाँलाई अलिकति अवगत गराउन चाहन्छु।
हस्, तपाईँलाई धन्यवाद, म फेरि आउँछु। अनि वासिमजी, सत्तालाई नै तपाईँहरू सधैँ सिँढी बनाउने चुनाव जित्नलाई चाहिँ
किन भन्दाखेरि मैले सत्ता किन भने नेवी सङ्घले चुनाव खोजेको हो भने पिएन क्याम्पसमा तालाबन्दी कसले गरौँ? काठमाडौँको ल क्याम्पसमा तालाबन्दी नेवी सङ्घको त्यहाँको चाहिँ अध्यक्ष स्वयंले गर्नुभएको छ। त्यो नेवी सङ्घको लेटर प्याड युज भएको छ। हाम्रो साथीलाई थाहा रहन्छ भने त्यो हेर्नु होला, सामाजिक सञ्जालमा पनि लेटर प्याड एकदम नेवी सङ्घले तालाबन्दी गरौँ भनेर आएको छ। अनि चाहिँ तालाबन्दी पनि नेवी सङ्घले गर्ने, चुनाव पनि नेवी सङ्घले खोज्नु भएको सत्ताको आडमा अथवा होइन। मैले भन्न खोजेँ नेवी सङ्घले चुनाव खोजेको भने चुनाव हामीलाई यो सोभी चुनाव चाहिन्छ भन्नु पऱ्यो, चाहिँदैन भने एकतिर ताला पनि लाउने अर्कोतिर चुनाव पनि लड्छु भनेर दुईवटा कुरा गर्नु भएन भने हो मैले। र अर्को कुरा के भने सत्ताको आडमा गर्ने नगर्ने शान्ति सुरक्षा कायम त राज्यले नै दिने होला नि त।
अनि स्नातकोत्तर पढ्ने विद्यार्थीलाई अङ्ग्रेजीमा निवेदन लेख्न आउँदैन, अनि त्यो चाहिँ लेख्ने बनाउन सिकाउने चाहिँ तपाईँको दायित्व होइन र?
एकदम यो सबैको दायित्व हो, यो अखिलको पनि दायित्व हो।
यसमा चाहिँ तपाईँहरू बोल्ने नबोल्ने त?
किन नबोल्ने? हामीले त के भनिरहेछौँ भने हिजो यो शिक्षा नै चाहिँ गलत भयो, यो चाहिँ बुर्जुवा शिक्षा भयो, सबै परिवर्तन हुन्छ भन्ने साथीहरू त आज सार्वभौम ठाउँमा हुनुहुन्छ
अनि विद्यार्थीको मुद्दा उठाउने भन्नुहुन्छ, विद्यार्थीलाई निवेदन लेख्न त आउँदैन, अनि मट्टीतेलको भाउ बढ्यो भनेर चाहिँ सडकमा आन्दोलन गर्नुहुन्छ होइन?
होइन। हिजो सडकमा आन्दोलन किन हामीले जागरुक बनाउन गर्थ्यौँ? हिजो चाहिँ के थियो भने कमसेकम नेपाली जनता जागरुक हुनु, विद्यार्थीहरू चाहिँ झन् जागरुक, विद्यार्थीहरू चाहिँ सबै बुझेका पढे लेखेका मान्छे बुझेका, यिनीहरू सडकमा गएर गलत कुराको विरोध गर्ने कुरा चाहिँ विद्यार्थीले गर्दो रहेछ, गलत कुराको जहिले पनि प्रतिकार विद्यार्थीले गर्दो रहेछ भन्ने कुरा हिजो हामीले गऱ्यौँ। अबको आन्दोलन के भने म भन्न चाहन्छु, अब हिजो यो शिक्षालाई नस्वीकार्ने साथीहरू त अहिले सार्वभौम ठाउँमा भएका साथीहरू त त्यो शिक्षा परिवर्तनको लागि के के गर्नुभयो, यो पनि हो अबको एजेन्डा हो। अहिलेको सार्वभौम ठाउँमा भएपछि शिक्षाको परिवर्तनहरू हिजो सोभियत चुनाव लड्नु भएन, पछि लड्नुभयो, त्यो लडेको ठाउँमा आफू जितेको ठाउँमा के के परिवर्तन गर्नुभयो त्यो पनि औँलाउनु पर्यो।
हस्, म तपाईँसँग केही बेरपछि आउँछु, म फेरि सहभागीहरूकै प्रश्न लिन्छु।
म नेत्र भण्डारी। मेरो प्रश्न वासिम आलमजीलाई, विशेष गरेर क्याम्पसमा नेताहरू चाहिँ क्लास क्लासमा विद्यार्थीहरूलाई यो समस्या छ, फलानु समस्या छ, त्यो समस्या छ भन्दै जाने अनि समस्यालाई जिउको त्युँ राखेर आफू पपुलर बन्नका लागि त्यसरी जाने, त्यस्तो गर्ने गरिन्छ। नेता पपुलर हुनका लागि राजनीति गर्छ कि सङ्गठनात्मक सुधार त संस्थागत सुधार हुनका लागि, संस्थागत सुधारका लागि राजनीति गर्छ?
मेरो नाम भरत दुलाल। मेरो प्रश्न सम्पूर्ण अतिथिज्यूहरूलाई छ। अहिले नेपालमा हेर्ने हो भने तपाईँको 9 बजीदेखि सुरु भएर तपाईँको बेलुका 5 बजीसम्म कुनै सरकारी कार्यालयमा गएर कुनै काम गर्नु पर्यो भने त्यहाँ कर्मचारी नभेट्ने अवस्था छ। तर टियुमा राति 11:30 बजी कस्तो खालको निर्णय भयो, टियुले कस्तो खालको नोटिस निकाल्यो, यो अचम्म लागेको छ। अनि तपाईँहरू भन्नुहुन्छ निष्पक्ष तरिकाले हामी निर्वाचनमा जाने भन्नुहुन्छ, त्यहीँ चलखेल भइसक्यो नि। 11:30 बजी कर्मचारी कस्तो खालको बस्छन् त्यहाँ, यो तपाईँहरूले प्रश्न पारिदिनुपर्छ भन्छु म।
वासिम आलमजीसँग म आएँ, उहाँ अनुरासभको केन्द्रीय सचिव हुनुहुन्छ। अनि रातारात निर्णय गरेर चाहिँ किन डराउनु पर्ने अवस्था आएर चाहिँ टियुले त्यसो गर्यो कि
टियुको कुलपति को हुनुहुन्छ होइन?
तीर्थ खानिया?
होइन? अनि यो कुलपति चाहिँ तीर्थ खनिया चाहिँ हाम्रो पार्टीको कार्यकर्ता हो र हाम्रो पार्टीको चाहिँ केन्द्रीय सदस्य हो र प्रधानमन्त्री चाहिँ टियुको को के हुनुहुन्छ यो तपाईँलाई थाहा होला नि। त यो देशको अहिले प्रधानमन्त्री स्वयं कमरेड प्रचण्ड हुनुहुन्छ, कुलपति चाहिँ खनिया सर हुनुहुन्छ। यो निर्णय त हामीले गरेर गएन, निर्णय कसले हतार हतार गर्नुभयो, किन राति
अनि समस्या चाहिँ त्यहीँनिर छ त, तपाईँहरूको जाउन्जेल तपाईँहरूले जस लिने होला, अर्काको जाउन्जेल तपाईँहरू विरोधै मात्रै गरिरहने।
होइन, जसले गलत गर्यो त्यसको विरोध गर्ने हो। त्यहाँ मैले गर्दा मेरो पनि विरोध हुनुपर्छ। अखिलले नराम्रो काम गर्यो भन्दाखेरि अखिलको लागि ताली बजाइराख्नु पर्दैन, नराम्रो कामको विरोध गर्नुहोस्। तर अहिलेको निर्णय चाहिँ कुलपति को, अहिले प्रधानमन्त्री त्यहाँको चाहिँ के हुनुहुन्छ, अनि शिक्षा मन्त्री को हुनुहुन्छ, यो निर्णय किन भयो, कसरी भयो, यसको त आधारहरू त तपाईँले खोज्नु पर्यो नि त। किनभने यसको हेर्ने आधार निकाय त को भन्दा शिक्षा मन्त्री र प्रधानमन्त्री हुनुहुन्छ, कुलपतिभन्दा माथि त उहाँहरू हुनुहुन्छ। त उहाँहरूको चाहिँ सल्लाह बेगर, उहाँहरूको निर्देशन बेगर निर्णय त भएन होला।
अनि अघि एकजना सहभागीले प्रश्न उठाइरहनु भएको थियो, सङ्गठन मोटाउने भन्दा पनि विद्यार्थी नेता चाहिँ पपुलर हुने चाहिँ कुरा छ, अनि सङ्गठन बलियो बनाउनलाई चाहिँ के गर्ने, विद्यार्थीको अधिकार दिन के गर्ने भन्ने पनि प्रश्न उठाइरहनु भएको थियो उहाँले।
हो, विद्यार्थीको समस्या समाधान गर्ने बित्तिकै सङ्गठन बलियो भइहाल्छ। किनभने जबसम्म विद्यार्थीको समस्या समाधान गर्न विद्यार्थी नेता चाहिँ उभिँदैन भने ऊ विद्यार्थी नेतै हुन सक्दैन, र जुन सङ्गठन विद्यार्थीको समस्यामा उभिँदैन ऊ विद्यार्थी सङ्गठन कसरी हुन्छ? त्यसकारण के विद्यार्थीको हरेक समस्यालाई समाधान गर्दै विद्यार्थीका जाँचमा
अनि सोभीको चुनावका मुखमा ल्याएर भट्टाभट भर्ना गरेको चाहिँ विद्यार्थी हुन्छ होइन?
होइन, सोभी निर्वाचनमा कसले कहाँ कति कति गर्यो तपाईँसँग डाटा छ भने दिनु होला। अखिलले कति गरेको रहेछ यो क्याम्पसमा डाटा छ भने पाउँ त, होइन छैन।
त्यो त खोज्नुहोस् न, तपाईँहरूले पाइहाल्नुहुन्छ नि।
म अहिले पनि तपाईँलाई भनिदिउँ, यो चुनावमा अखिलले कहाँ हिजो कहाँ गरौँ, आज कहाँ गरौँ, त त्यही कुरा गर्नु भएन। हामीले कहाँ गऱ्यौँ, अरू साथीले कसले गर्यो, मैले अर्काको नाम यसले गर्यो उसले गर्यो उहाँले गर्नुभयो भनेर मैले कसैलाई आरोप लगाउन जान्न। अखिलले कहाँ गर्यो तपाईँसँग डाटा छ भने कुनै पनि यहाँ अखिलले गरेको छैन कहीँ पनि।
त्यसो भए पार्टी कार्यकर्ता चाहिँ विद्यार्थी भएका छैन है यो चुनावको मुखमा।
इमेजमा पार्टी कार्यकर्ता विद्यार्थी हुन पाउँछन्, किन पाउँदैन? म विद्यार्थी हुन नपाउने? कुनै पार्टीसँग आबद्ध मान्छे विद्यार्थी हुन पाउने किन पाउने? विद्यार्थी नेता 28 वर्ष सोभेको नेता
अनि चुनावको मुखमा चाहिँ विद्यार्थी हुने, अरू बेला चाहिँ पार्टीको कार्यकर्ता क्याडर हुने है।
अनि एडमिसन त्यतिखेर अहिले चाहिँ चुनावी माहौलको लागि मात्रै आएर चाहिँ पोकाका पोका बोकेर कसैले चाहिँ चुनाव जित्नका लागि गरेको छैन, त्यो गलत हो, त्यो गलत प्रवृत्ति हो। त्यसको विरोध हामी सबै मिलेर गर्नुपर्छ। किनभने विद्यार्थीको समस्या यो पोकाका पोका चाहिँ अहिले चाहिँ सर्टिफिकेट बोकेर आएर एडमिसन गर्नेहरूले समस्या समाधान गर्दैनन् भन्ने कुरासँग म विश्वस्त छु।
अखिल क्रान्तिकारीका केन्द्रीय सचिव महेन्द्र भट्टराईज्यूसँग आए, तपाईँ यहाँको स्थानीय पनि, चुनावको मुखमा चाहिँ कति विद्यार्थी भर्ना भए तपाईँलाई पनि थाहा होला नि त, त्यो त
कति विद्यार्थी भए त्यो चाहिँ जसले गर्यो उसैलाई सोध्नु होला। हाम्रो
तपाईँलाई चाहिँ थाहा छैन।
सङ्गठनले काहीँ पनि गरेको छैन। अघि भरतजीले भन्नुभयो नेपालमा चाहिँ यो राति 11 बजी भिसीले के अरे त्रिभुवन विश्वविद्यालय कसरी चाहिँ सोभियो निर्वाचनको घोषणा गर्यो भन्नुभयो, राति 11 बजे नै भयो। र असिमजीले भन्नुभयो यो चाहिँ कुलपति प्रधानमन्त्री हुने र तीर्थ खनिया सर पनि हाम्रो पार्टी कार्यकर्ता होइन भन्नुभयो। अघि 28 वर्ष उमेर हदको विषयमा सिनेटबाट पारित भएको विषयलाई अनेरासुबिउको एजेन्डा भन्नुभयो। सिनेटमा त कुलपति र भिसी नै त्यहाँको कार्यकारी हुन्छ। राति 11 बजी भएको कुरा उहाँ नजान्ने, 28 वर्ष उमेर हद भएको विषयलाई चाहिँ तीर्थ खानिया र चाहिँ प्रधानमन्त्रीसँग जोडेर उहाँले श्रेय लिने, राम्रो कुराको सबै श्रेय लिन खोज्ने अनेरासुबिउ, अनि नभएको कुराको श्रेय लिन नखोज्ने, यो एउटा उहाँहरूको जे छ नि नीति एजेन्डा। पहिला मलाई लाग्थ्यो यो चैतमा हामी 20 घन्टासम्म लोड सेडिङ भोग्थ्यौँ, 16 घन्टासम्म साउनमा लोड सेडिङ हुन्थ्यो। अब नीति बन्यो भन्दा त लोड सेडिङ त कहीँबाट बिजुली नआई पनि हट्दो रहेछ।
अनि घर सबै रेडी बनाएर छानो चाहिँ अर्काले हालिदिएको भन्छन् नि त होइन?
त्यही त त्यो घर कहाँबाट आयो भन्ने कुरा नै थाहा थिएन क्या। काहीँ नयाँ कुलेखानी के अरे कुनै जलविद्युत आयोजना त सञ्चालित पनि भएको छैन, कुनै नयाँ छैनन्, कुनै कहीँबाट जम्मा अहिले 40 केबीको एउटा प्रसारण लाइन जोडियो अहिले भनेपछि कहाँ चाहिँ चुइएको रहेछ छाना त्यो त ठिकै होला, चुइएको ठाउँ धेरै रहेछ, किन बिजुली चोरहरू पक्डिएपछि त थाहा भयो।
हस्, तपाईँलाई धन्यवाद, यतापट्टि नलागौँ। निरज अग्रवालज्यू, तपाईँहरूको यो विद्यार्थीलाई चाहिँ अधिकार दिने अनि विद्यार्थी सङ्गठन चाहिँ नमोटाउने, विद्यार्थीलाई चाहिँ अधिकार दिने एजेन्डा चाहिँ के के छन् त?
अब नेविसङ्घको एजेन्डा भनेको शिक्षा क्षेत्रमा राजनीतिक भागबन्डाको मुक्त हो। अहिले साँच्चै भन्नुपर्दा शिक्षा क्षेत्र राजनीतिक भागबन्डा, अघि पनि वासिमजीले त्यो कुरा निकालिसक्नुभयो, तीर्थ खन्या हाम्रो मान्छे होइन भन्नुभयो, मतलब भागबन्डा खोज्नु भएर चाहिँ तीर्थ खन्या उहाँहरूको मान्छे पर्नु भएन है। उहाँले एउटा कुरा के बोल्दा बेटर हुन्थ्यो भन्दाखेरि तीर्थ राजनीतिक भागबन्डा मुक्त हुनुपर्छ, तीर्थ खन्या या त्यो त्यहाँ भएको कुनै पनि हाम्रो मान्छे होइन, कुनै पनि पार्टीको मान्छे हुनुहुँदैन भन्नु पर्थ्यो, तर उहाँले भागबन्डा खोजेको कुरा हो। र अर्को कुरा भनेको परम्परागत सिपलाई आधुनिकरण बनाउने शिक्षा नीति हुनु पऱ्यो नेपालमा है। अब उत्पादनमुखी भनौँ न, अहिले बेरोजगार उत्पादन गर्ने शिक्षा छ, त्यसलाई उत्पादनमुखी शिक्षालाई बनाउनु पर्यो। नेपाल विद्यार्थी सङ्घको माग के हो भन्दाखेरि समय परिस्थिति अनुकूल, अघि पनि मैले भनेको थिएँ, समय परिस्थिति अनुकूल उत्पादनमुखी शिक्षा लागू गर्नु पर्यो। जस्तै दम्म क्याम्पसमा कुन सब्जेक्ट ल्याउँदाखेरि यहाँका विद्यार्थीले त्यसको प्रत्यक्ष फाइदा बनाउँछन्, खालि डिग्रीको लागि नलिउँ, डिग्री लिने यहाँनिर, यहाँ डिग्री पढेर लास्टमा गएर कतार र कुवेतमा गएर त्यो सुपर मार्केटमा गएर डिपार्टमेन्ट स्टोर झाडु लाउने विद्यार्थी हामी उत्पादन नगरौँ। उसले त्यो शिक्षालाई प्राविधिक शिक्षा पाओस्, उसले त्यो शिक्षालाई केही न केही प्रयोग गर्न सकोस् भन्ने नेविसङ्घको माग हो।
हस्, म तपाईँसँग केही बेरपछि आउँछु। अनि यो व्यवहारिक र वैज्ञानिक शिक्षा चाहिँ पाउनको लागि के के चाहिँ फेरि आन्दोलनै गर्नुपर्ने हो वासिम आलमज्यू?
आन्दोलन चाहिँ के मानेमा गर्नुपर्ने भयो भने आन्दोलनको अर्थ के चाहिँ हो भने यो चाहिँ पढ्ने सर्न छोडेर अनि उस क्याम्पसको गेटमा गएर टायर बाल्ने अनि अथवा चाहिँ अर्काको चाहिँ गाडी तोड्ने फोड्ने होइन। यो वैज्ञानिक शिक्षा नीति निर्माणको तहबाट जबसम्म यो चाहिँ रोजगारमूलक शिक्षाको चाहिँ जबसम्म चाहिँ नेपालका विद्यार्थीहरूले पाउँदैनन् तबसम्मको अहिलेसम्मको शिक्षा नीति हाम्रो के छ भने पढ्ने, सर्टिफिकेट लिने र जागिरको लागि भौतारिने। त्यसकारण के भने शिक्षा नीति परिवर्तन गर्ने ठाउँमा चाहिँ हामीले मूल जोड दिनुपर्ने ठाउँ त्यहाँ हो। हामीले तल जति भनिराख्दा अघि भन्नुभयो हाम्रो नेविसङ्घ साथीले तीर्थ खनिया कुरा गर्नुभयो, हाम्रो मुलुक कस्तो विडम्बना छ नि म भन्न चाहन्छु। विश्वविद्यालयको भिसी होइन, यो मुलुकको न्यायालयको न्यायाधीश पनि कुन पार्टीबाट को हुँदै हुनुहुन्छ भन्ने यो मुलुक आज कहाँ गइरहेछ भन्ने कुरा तपाईँ हामी तमाम विद्यार्थीले सोच्नुपर्छ कि पर्दैन? हाम्रो मुलुक कहाँ गइरहेछ हो? अखिलले यही एजेन्डा उठाइरहेछ।
हस्, म फेरि सहभागीहरूकै प्रश्न लिन्छु।
मेरो नाम कविन्द्र पौडेल। प्रश्न वासिम आलमजीलाई छ। तपाईँ विद्यार्थी जस्तो शिक्षित वर्गलाई राजनीति गर्नु हुँदैन भन्नुहुन्छ, जो अलिकति देश बुझेको छ, अलिकति जानेको छ, उसलाई राजनीति गर्नु हुँदैन, जीवन बर्बाद हुन्छ भन्नुहुन्छ भनेपछि अखिलको माग चाहिँ के औँठा छापले मात्रै देश चलाउनुपर्छ भन्ने हो? यहाँलाई कतिको याद छ औँठा छापले देशको भूभाग बेचेको?
कार्यक्रमको अन्त्यमा छौँ हामी र तपाईँबाट अब विद्यार्थीलाई अधिकार सम्पन्न बनाउन र यो सोभी निर्वाचन जित्न लक्ष्य साथ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको एजेन्डा के हो? तिनवटा एकदम अन्तिममा भनिदिनु होला।
म पहिले भनिहालौँ, विद्यार्थीले राजनीति गर्नु हुँदैन भनेर न अखिलले बोलेको छ, न हिजो बोलेको थियो, न आज बोल्छ, न भोलि बोल्छ।
राजनीति नछोइकन विद्यार्थीको एजेन्डा मात्रै तपाईँ भनिदिनु होला।
पहिले यो कुरा तपाईँले क्लियर गर्नु। अखिलले कहाँ बोल्यो मलाई थाहा छैन, मैले यहाँ बोलेको छु नि फेरि रेकर्ड भइरहेछ, बरु त्यसलाई रि गरौँ। विद्यार्थीले राजनीति गर्नुपर्छ, किन बुझ्ने यो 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 मुलुकमा बुझ्ने पढे लेखेका विद्यार्थीहरूले राजनीति नगरे कसले गर्ने हो? यस्ता पढे लेखेका विद्यार्थीहरूले आफू राजनीतिबाट भाग्ने, यो राजनीति चाहिँ गलत कुरा हो, किन यो राजनीति गर्नुपर्छ भाग्नेको परिणाम हो। अहिले विद्यार्थी राजनीति गर्नुपर्छ भन्छौँ हामी, हामीले कहिले पनि विद्यार्थी राजनीति गर्नु हुँदैन भने हामीले गलत एजेन्डा, पहिलो एजेन्डा विद्यार्थीको आफ्नो समस्या, जुन समस्या छ विद्यार्थी अहिले देखिएको शैक्षिक क्षेत्रको गुणस्तरका कुराहरू छ, यो गुणस्तरको चाहिँ हामीले गुणस्तर चाहिँ यो गुणस्तरबाट चाहिँ अब नेपालको शैक्षिक नीति चाहिँ अगाडि बढ्न सक्दैन, शैक्षिक गुणस्तर अगाडि बढ्न सक्दैन।
अनि तपाईँहरूको एजेन्डा चाहिँ के हो त? 1 2 3 भनिदिनुहोस्।
त्यसकारण यो शिक्षा नीति चाहिँ परिवर्तन हुनुपर्छ। यसको अर्थ फेरि मैले के भने यो चाहिँ पुरै बुर्जुवा शिक्षा हो, सबै समाप्ति गरेर फेरि गर्नु, यसलाई परिमार्जन गर्दै जानुपर्छ, एकैचोटि चेन्ज भन्दा चेन्ज हुँदैन। र एक दोस्रो कुरा के भने अब विद्यार्थीहरू चाहिँ के भने जम्मा टायर बाल्ने अथवा क्याम्पसमा गएर तालाबन्दी होइन, क्याम्पसको उन्नति उकास्नलाई क्याम्पस प्रशासन, क्याम्पसका चाहिँ टिचरहरूसँग मिलेर यहाँको उन्नति प्रगतिको चाहिँ म साथीको एउटा साथी भएर एक आपसमा मिलेर अगाडि बढेर चाहिँ यहाँको शैक्षिक उन्नति हुन्छ। त्यसकारण त्यसरी अगाडि बढ्नुपर्छ, न कि क्याम्पस प्रशासन एकतिर, विद्यार्थी एकतिर, टिचर एकतिर, एकले अर्काको विरोध गरेर होइन, एक आपसमा मिलेर यहाँको शैक्षिक उन्नति गर्नुपर्छ। र त्यो बाटोमा चाहिँ अब अखिलले नेतृत्व गर्छ र तपाईँ तमाम विद्यार्थी पनि त्यहाँ लाग्नुपर्छ भन्ने कुरा अखिलको आह्वान हो।
हस्, धन्यवाद। अनि निरज अग्रवालज्यू, अनि नेवी सङ्घलाई चाहिँ भोट दिन चाहिँ के के एजेन्डा छन् त तपाईँका?
सबैका निम्ति शिक्षा, सबैका निम्ति सिप होइन है, किनभने सबैलाई शिक्षा सँगसँगै सिप पनि दिनुपर्छ। त्यो नेविसङ्घको एउटा एजेन्डा हो भने नेपाललाई शैक्षिक गन्तव्यको रूपमा आकर्षण गर्न सक्नुपर्छ। आज हाम्रा विद्यार्थी भारतका बेङ्गलोर र के अरे तपाईँलाई दिल्लीदेखि मुम्बई पढ्छन्, कम्तीमा हामी इन्डियाका विद्यार्थी या वर्ल्डका अरू ठाउँका विद्यार्थीलाई नेपाल आकर्षण गर्न सकौँ न। त्यसको लागि एउटा हामीले शैक्षिक क्रान्ति ल्याउनुपर्छ। र देशमा सबै क्रान्ति भइसके, अब दुईवटा क्रान्ति बाँकी छ, आर्थिक क्रान्ति र शैक्षिक क्रान्ति। अबको हाम्रो मूल मुद्दा भनेको शैक्षिक क्रान्ति हो। र त्यसै गरी अर्को भनेको परम्परागत सिपहरूलाई आधुनिकरण गरेर बनाउने शिक्षा नीति। अब पहिलेको कृषिलाई अलिकति मोडिफाई गर्नु पऱ्यो क्या। पहिले 10 हामीले मान्छे लाएर एक दिनमा आधी बिघा जग्गा गर्दैन थियो भने अब हामीसँग मिल मेसिनरीहरू छ, त्यसको सदुपयोग गर्न सक्यो भने, त्यसलाई हामीले सदुपयोग गराउने एउटा शिक्षा लागू गराउन सक्यो भने एक दिनमा हामीले 10 बिघा जग्गा एकजना व्यक्तिले कृषि गर्न सक्छ। त्यसकारण अबको नीति भनेको शैक्षिक क्रान्ति हुनुपर्छ भन्ने माग हो। र अघि एउटा क्वेसन आएको थियो, त्यसमा के भन्न चाहन्छु भने म विद्यार्थीले राजनीति गर्नुपर्छ। जब विद्यार्थीले राजनीति गर्दैन के हुन्छ भने मूर्खहरूले पढ लेखेका माथि मूर्खहरूले शासन गर्छ क्या। त्यस चाणक्यले भनेका छन् कि जब पढ लेखेका विद्यार्थी, अहिले अघि पनि त्यहाँ आयो तपाईँको कुरा आएको थियो, म एक मिनट मात्रै जोडिदिन चाहन्छु कि विद्यार्थीहरू राजनीति एउटा वितृष्णा हुँदैछ। म अनुरोध गर्छु विद्यार्थी साथीहरूलाई, कृपया राजनीति एउटा वितृष्णा नहुनुहोस्। राजनीति भनेको तपाईँ कुनै संसदीय फाँटमा जाने या कुनै राजनीति मन्त्री बन्नलाई मात्रै होइन क्या, आफ्नो ठाउँ विकास गर्नको लागि पनि राजनीति गर्नुपर्छ। मेरो अनुरोध छ तपाईँहरूलाई, राजनीतिमा चासो राख्नुहोस्।
हस्, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। महेन्द्र भट्टराईज्यू, तपाईँहरूका एजेन्डा चाहिँ के के हुन् समग्रमा तिनवटा भनिदिनुहोस् त,
अब हाम्रो खास गरी त पहिलो एजेन्डा भनेको जसको नीति उसकै नेतृत्व भन्ने छ, भनेको 28 वर्ष उमेर हद चाहिँ सिनेटबाट पारित गराउनको लागि कुलपति र उपकुलपतिले जसरी भूमिका खेल्नुभयो, यो पहिलो हाम्रो एउटा एजेन्डा भयो। दोस्रो, हामी चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत एउटा छुट्टै खालको छात्रवृत्ति कोष निर्माण गर्ने आन्दोलनमा लागिराखेका छौँ, जो अहिले वित्तीय संस्थाहरूले विभिन्न नाममा दिएको शुल्क चाहिँ छात्रवृत्ति दिने, अब त्यसलाई चाहिँ विद्यार्थीमा पारदर्शी नगर्ने भइएको छ।
छोटोमा भनिदिनुहोस् त।
अर्को चाहिँ अब त्रिभुवन विश्वविद्यालयले यो जस्तो यहीँ छायाङ्कन भएको दमक बहुमुखी क्याम्पस जस्ता यस्ता चाहिँ अरबौँको सम्पत्ति भएको पूर्वाधार भएका शैक्षिक संस्थाहरूलाई आङ्गिक बनाउनुपर्छ। आङ्गिक बनाउनको लागि हामी चाहिँ व्यापक रूपमा आन्दोलन गर्छौँ। र अर्को चाहिँ अघि मैले पनि राखेँ, पार्ट टाइम जबको व्यवस्था गरिन्छ।
हस्, तपाईँलाई धन्यवाद। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँ हाम्रो कार्यक्रमको बारेमा जिज्ञासा, टेका टिप्पणी र सुझाव पनि दिन सक्नुहुनेछ। यसका लागि हाम्रो ठेगाना हो himshikhartv@gmail.com र यस्तै हाम्रो फेसबुकमा पनि तपाईँले हामीलाई खोज्न सक्नुहुनेछ। युट्युबमा गएर हाम्रो साझा सरोकार तपाईँले फलो गर्न सक्नुहुनेछ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन र विद्यार्थीको अपेक्षा सम्बन्धी यो बहसमा सहभागी भइदिनु भएकोमा नेवी सङ्घका केन्द्रीय सदस्य निरज अग्रवालज्यू, त्यस्तै अनुरासभाका केन्द्रीय सचिव वासिम आलम र माओवादी निकट अखिल क्रान्तिकारीका केन्द्रीय सचिव महेन्द्र भट्टराईलाई धेरै धेरै धन्यवाद। करिब 70 जना सहभागीलाई धेरै धेरै धन्यवाद सँगै आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
साझा सरोकार।